कमरेड कृष्ण राई, कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीज्यू, पार्टीका श्रद्धेय वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यू, पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव नेपालज्यू, पार्टीका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 3 का संयोजक कमरेड अष्टलक्ष्मी शाक्य लगायत मञ्चमा आसीन पार्टीका विभिन्न तहमा रहनुभएका पार्टीका नेता कमरेडहरू, मञ्चमा आसीन काठमाडौँ जिल्लाका विभिन्न नगरपालिकाबाट निर्वाचित हुनुभएका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक अभिवादन र धन्यवाद प्रकट गर्न चाहन्छु। यो जित हामी निर्वाचितहरूको मात्र होइन, तपाईँहरूको पनि हो। त्यसकारण हामी सबै विजयी भएका छौँ। हामी सबै त्यसका श्रेयका भागीदार हौँ। पार्टीका शीर्षस्थ नेताहरू हामी चुनावी दौरानमा भनेका थियौँ, हामीसँग पार्टीका परिपक्व नेतृत्व छ, सिङ्गो देश हाँक्न सक्ने सक्षम नेतृत्व छ। तीनजना नेताहरू यहाँ मञ्चमा आसीन हुनुहुन्छ, केही कमरेड आज यहाँ आउन सक्नु भएन। त्यसकारण सक्षम र सबल नेतृत्व हामीसँग छ। त्यो नेतृत्वको बलमा पनि यो चुनाव हामी जित्छौँ। चुनावको दौरानमा हामीले धेरै कार्यक्रममा बोलेका थियौँ, यो चुनाव हामीले जितिसक्यौँ। अब कति प्रतिशतले, कति अन्तरले जित्ने मात्र भनेर जित्ने हो भनेर हामीले भनेका थियौँ। हामीले मेहनत त्यसको लागि मात्र गरेका थियौँ, बढीभन्दा बढी मत अन्तरले जित्न सकौँ त्यसको लागि हामीले मेहनत गरेका थियौँ। र हामीले मेहनत गरेको भन्दा पनि, उम्मेदवार भन्दा पनि तपाईँ कार्यकर्ताहरू, उहाँ मञ्चमा रहनुभएका नेता कमरेडहरू बढी चिन्तित देखिन्थे, तर उम्मेदवारहरू निश्चित देखिन्थे। हामी जित्छौँ भनेर हामी ढुक्कले बसिरहेका थियौँ। तर हामीलाई सहयोग गर्नुहुने तपाईँहरू दिनरात नभनिकन हामी पुग्न नसकेका ठाउँमा पनि उम्मेदवारै बनेर मतदाताका बिचमा गएर भोट माग्नुभयो। हाम्रो तर्फबाट तपाईँहरूले उहाँहरूलाई विश्वास दिलाउनु भयो, हाम्रा उम्मेदवारहरू, नेकपा एमालेका उम्मेदवारहरू जिम्मेवार छन्, तपाईँहरूको अपेक्षा अनुसार भोलि काम गर्छन् भनेर विश्वास दिलाउनु भयो। त्यस विश्वासलाई उहाँहरूले विश्वास गरेर हामीलाई धेरै मत दिनुभयो र महानगरपालिका मात्र होइन, काठमाडौँ जिल्लाका धेरैजसो नगरपालिकाहरूमा प्रमुख प्रमुख वडा अध्यक्ष, वडा सदस्यहरू जिताउन सहयोग गर्नुभयो। त्यसकारण मैले धन्यवाद दिइरहँदाखेरि पार्टीका अध्यक्षदेखि लिएर वरिष्ठ नेताहरू, तपाईँ सम्पूर्ण हामी विजयी हुनुभन्दा पनि, विजयी भएका भन्दा पनि यो चुनावमा चुनाव हाँक्ने र मतदाताको बिचमा पुग्ने तपाईँ कार्यकर्ताहरू, समर्थक, शुभेच्छकहरू त्यसका श्रेयका भागीदार हुन्। त्यसकारण सबैलाई हामी निर्वाचित जनप्रतिनिधिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धन्यवाद दिइरहँदाखेरि हामी यो पनि विश्वास दिन चाहन्छौँ, चुनावको दौरानमा पार्टीको तर्फबाट हामी उम्मेदवारहरूले धेरै प्रतिबद्धता जाहेर गरेका थियौँ, धेरै अपिलहरू जाहेर गरेका थियौँ, ठाउँ अनुसारको कार्यक्रमहरू हामीले जारी गरेका थियौँ। ती सबै प्रतिबद्धताहरू, घोषणापत्रहरू, अपिलहरू अब हामीले जिम्मेवारी पाइसकेपछि पूर्ण रूपमा कार्यान्वयन गरेर हामी देखाउँछौँ, ताकि अहिले जुन विश्वास मतदाताहरूले, जनताले हामीलाई गरेको छ, भोलिका दिन त्यो विश्वास हामी गुम्न दिने छैनौँ। उहाँहरूले हामीलाई मत दिएर ऋण बोकाउनु भएको छ, भोलिका दिनमा हामी त्यो ब्याजसहित उहाँहरूलाई फर्काउनेछौँ। उहाँहरूको मत, उहाँहरूको जिम्मेवारी हामी बिर्सने छैनौँ। दिनरात हामीले उहाँहरूले दिएको विश्वास, उहाँहरूले दिएको जिम्मेवारी सम्झिरहेका छौँ। यो भारी मत भनेको भारी जिम्मेवारी हो, गह्रौँ भइरहेको छ। मलाई पनि लाग्छ सायद अरू हाम्रो निर्वाचित पदाधिकारी एवं सदस्य पनि लागिरहेको होला। हिजोसम्म मलाई त्यति टेन्सन थिएन, टिकट पाइएला कि नपाइला भनेर मलाई टेन्सन थिएन, चुनाव जितिन्छ कि जितिँदैन भनेर मलाई टेन्सन थिएन। अब जितिसकेपछि टेन्सन बढ्न थालेको छ। अब चाहिँ नि हिजोभन्दा पनि जिम्मेवार हुनुपर्ने स्थिति आएको छ। त्यसकारण हामी सबै निर्वाचित जनप्रतिनिधिहरू तपाईँहरूको शिर निहुरिने गरी कुनै पनि काम गर्ने छैन। पार्टीका नेतृत्वले हामीलाई विश्वास गरेर प्रतिनिधिको रूपमा यहाँ काम गर्न र जनताको माझमा एमालेलाई अझ फैलाउन र विस्तार गर्नको लागि जिम्मेवारी दिएको छ। महानगरवासीहरू र सिङ्गो जिल्लावासीहरूको अपेक्षा अनुसार हामी काम गरेर देखाउँछौँ। यो काठमाडौँ जिल्ला एउटा सुन्दर, सुरक्षित, व्यवस्थित र जीवन्त सहरको रूपमा हामी विकास गर्न चाहन्छौँ। यो सहरलाई हेर्न लायकको मात्र होइन, बस्न लायकको पनि हामी बनाएर देखाउँछौँ। त्यसकारण अहिले मैले यहाँ धेरै बोलिरहनुभन्दा कम बोलौँ, अब गर्ने बेला आइसकेको छ। चुनावी दौरानमा मतदाताको विषयमा हामीले धेरै बोलिसकेका छौँ, अब बोल्ने भन्दा गर्ने समय हो। त्यसकारण थोरै बोलौँ, काम धेरै गरौँ। त्यति नै भनेर म पुनः एकचोटि यो चुनावी दौरानमा सहयोग गर्नुहुने पार्टीका श्रद्धेय अध्यक्षदेखि वरिष्ठ नेताहरू, अझ महानगरको सन्दर्भमा भन्ने हो भने हाम्रो कृष्ण राई जिल्ला सङ्गठन कमिटीका अध्यक्ष एवं काठमाडौँका निर्वाचन परिचालन कमिटीका संयोजक दोहोरो भूमिका रह्यो। महानगर पनि हेर्नुपर्ने, सिङ्गो जिल्लाको संयोजन गर्नुपर्ने दोहोरो भूमिका उहाँले निर्वाह गर्नुभयो र उहाँले यो निर्वाचन सफलतापूर्वक हाँकेर काठमाडौँ जिल्लालाई लाल किल्ला बनाउन सफल भन्नुभयो। त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महानगरको सन्दर्भ भन्ने हो भने पूर्व मेयर केशव विश्वासलाई हामी बिर्सन सक्दैनौँ। त्यसै गरिकन कृष्ण राई व्यस्त हुँदा यहाँ सबै संयोजन गर्ने कमरेड रामवीर मानवलाई मैले बिर्सन सक्दिनँ। त्यसै गरिकन समग्र सचिवालयको संयोजन गर्ने पार्टी स्थायी कमिटीका सदस्य कमरेड शङ्कर पौडेललाई पनि बिर्सन सकिँदैन। त्यसै थुप्रै पात्रहरू छन्, धेरैको नाम लिन गाह्रो पर्ला, फेरि नाम चुक्यो भने अप्ठ्यारो पनि पर्ला, तर युवा विद्यार्थीहरूको नाम लिनु पर्ला ऐन मोहनलाई पनि हामी बिर्सन सक्दैनौँ। त्यसरी पार्टीका सम्पूर्ण पङ्क्ति परिचालित भएका छन्। सम्पूर्ण पार्टीका नेताहरूसँगदेखि लिएर कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै यो चुनावमा होमिएका छन्। त्यसकारण उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। जसरी काठमाडौँ महानगरमा समग्र पार्टीको संयोजन गर्नलाई पार्टीका शीर्षस्थ नेताहरू लाग्नुभयो, त्यसरी गरी जिल्लाभरि नै चुनावमा थाक्नको लागि पार्टीका जिम्मेवार नेतादेखि कार्यकर्तादेखि लागेका छन्। हामी सबै निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट अहिले जस्तै प्रतिबद्धता जाहेर गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा हाम्रो काममा अर्को पनि जिम्मेवारी आएको छ। अब एउटा निर्वाचन हामीले प्रारम्भिक निर्वाचन जित्यौँ, यसपछिका दुईटा निर्वाचनहरू पनि आउँदैछन्, प्रादेशिक चुनाव र केन्द्रीय प्रादेशिक चुनाव र सङ्घीय चुनाव पनि आउँदैछ। जसरी आज हामीले जितेर आज विजयका भागी भएका छौँ, तपाईँहरूले विजय र्याली मनाउन पाएका छौँ। भोलिका दिनमा पार्टीबाट अघि सारिएका नेताहरूलाई हामी जिताएर उहाँहरूलाई प्रादेशिक सरकार र केन्द्रीय सरकारको नेतृत्व गराउन हामी जनप्रतिनिधिको मूल दायित्व रहनेछ। त्यो हामीले बिर्सेका छैनौँ, त्यो निर्वाह गरेर हामी देखाउँछौँ। पुनः एकचोटि सोही प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण नेता कार्यकर्ता एवं सम्पूर्ण मतदाताहरू र निर्वाचनलाई सफलतापूर्वक र सम्पन्न गर्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै पुनः एकचोटि धन्यवाद धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।